केले बनाएको होला यो?
केले बनाएको?
केले बनाएको होला
है, के थाहा मलाई,
त्यस्तो? तपाईँ लाउने हो?
लाउँदिनँ।
मन पर्दैन? किन होला त्यस्तो?
खै अनि सर, अनि थुम्सीले मलाई पोते, अनि यहाँ झुम्सी उ लाएको, झुम्का लाएको हेर्नुभयो।
हजुर, हेरेँ नि, खुब राम्रो देखेको थिएँ।
केटी बनाएको होला थुम्सीले।
हो त नि है। केटी मान्छे बनाइदियो तपाईँलाई?
पोते लाएर यहाँ ऊ सुनको ऊ लाएर अनि यहाँ दुईवटा ऊ लगाइदिएर यी यस्तै होइन,
हो, टप लगाइदिनु भयो,
त्यो लाभो खाले के झुम्का।
ढुङ्ग्री झुम्का झुम्का लाउनु भयो हो र?
झुम्का।
दुईपट्टि लाएर
अनि अर्कै हल्लाले के भन्नुभयो त? पख्लास भन्ने जस्तो लाग्थ्यो त हो? अनि काउकुती लाएर मारिदिन्छु भन्नुभयो र तपाईँले?
हो नि त।
लगाइदिनु भयो काउकुती? हो, देखेको थिएँ, हेरेको थिएँ मैले तपाईँको भिडियो त हेरिहाल्छु नि मैले।
देख्नु भएन त। हो त। त्यो थोरै मात्रै देखाएको कि
हो र? थोरै लाग्यो।
म त दुई दिन खेलेँ नि।
2 दिन खेल्नु भएको थियो? 2 दिन खेलेको त्यति आयो हो र?
एक दिन उहाँ फ्रीमा पहिलो दिन, पछि फेरि घरमै हो।
ए हो, त्यसो क्लिप मात्रै आउने हो नि त, क्लिप मिलाउनको लागि धेरै खेलेको हो नि त।
हो।
भनेपछि हेरिसक्नुभयो, थोरै रहेछ हो। धेरै खेल्नु मन लाग्छ? ल भन्नुहोस्, धेरै खेल्नु मन लाग्छ भने म अर्को भिडियोमा तयार गरिदिन्छु।
खै राम्रो कसो हो?
ल, मिजुले लेख्दै हुनुहुन्छ नि त भिडियो।
हो
मिजुको पहिलो भिडियोमा खेलिहाल्नुभयो, अब दोस्रो भिडियो नि आउँदैछ मिजुको।
हो
दोस्रो भिडियोमा पनि तपाईँलाई नै राख्छु भन्नुभएको छ।
हो, ल ल हुन्छ।
मिजुको चाहिँ सबभन्दा मनपर्ने बानी भनेको तपाईँले बाबा मम्मीलाई असाध्यै माया गर्नुहुन्छ अरे। त्यही भएर उहाँले पनि बाबा मम्मीलाई असाध्यै माया गर्ने, तपाईँले पनि बाबा मम्मीलाई असाध्यै माया गर्ने, अनि नेचर पनि मिलेर त्यही भएर मित अरे। हो। अनि मितको पसलमा नि गइहाल्नुभयो। अब तपाईँ त कहिलेकाहीँ मितलाई भेट्न जानु पऱ्यो नि त पसलमा।
खै अब यस्तो काम छ कसरी जाने?
अब जाडो महिनामा जाने हो? लहरा लहरा देखिन्छ मितको पसल फेला पार्नुहुन्छ?
मैले बिर्सिआएँ।
बिर्सिसक्यो है। अब बजार एक्लै जाने गरेको छैन?
अह
एक्लै जाने गरेको छैन? जान सक्नु चाहिँ सक्नुहुन्न? सक्नुहुन्न हो र? अनि काठमाडौँ जानुभएको छैन?
अह,
जानुभएको छैन
यहाँ देवारदेखि कतै नि गएको
हो र? काठमाडौँ जानु मन लाग्छ अरे भन्ने सुनेको थिएँ।
होइन, जान्न यस्तो घाममा
हिँडेर त को जान्छ त नि? जाने हो त काठमाडौँ जाने हो त?
भयो नजाने,
काठमाडौँ जाने भए म लान्छु फेरि, अहिले त होइन, अलिक पछि
भयो नजाने। अब यो वैशाख जाँदा जेठ असार साउन, साउन भोलि म कतै जानु पाउन्न।
हो। ल भदौमा जाउँला नि त,
त्यो भदौले फेरि तिज लाग्छ।
जाने नि तिजमा रमाउँदै के भयो जाने। काठमाडौँ कुन ठाउँ जानु मन लाग्छ ल भन्नुहोस्?
खै मलाई थाहै छैन।
थाहा छैन? घुम्नु मन चाहिँ लाग्छ हो? के रहेछ?
खै
भनेपछि काठमाडौँ घुम्ने रहर चाहिँ छ। ठिकै छ, तपाईँलाई घुम्न मन लाग्यो घुमाइन्छ भने हामी जाँदाखेरि लैजाउँला नि त।
फेरि आएको सरले फेरि कतै जानु पाइँदैन भन्ने त्यो निन्छन् भन्ने।
कुन सरले? ठिकै छ नि, जान पाइन्न भनेको तपाईँ चाहिँ जहाँ पाए त्यहीँ नजानु, तपाईँले जहाँ पाए त्यहीँ गयो भने राम्रो हुन्न भनेर होला नि। शुभचिन्तक हो कि तपाईँको, शुभचिन्तक भएर तपाईँलाई चाहिँ कहीँ पनि नजानुहोस् भने हो, तपाईँलाई गाह्रो हुन्छ भनेर, बुझ्नुभयो? अनि फेरि तपाईँले ठाउँ पत्ता लगाउन सक्नुहुन्न, अब फेरि तपाईँ एक्लै आउन पनि सक्नुहुन्न, गाह्रो हुन्छ भनेर कहीँ पनि नजानुहोस् भने हो कि। अनि फेरि तपाईँलाई लाने भनेर जो पाए त्यसले लान पाइएन नि त, जसले पनि जाऊँ भनेर जानुभन्दा अलपत्रा पर्नुहुन्छ नि, त्यही भएर कहीँ पनि नजानुहोस् भन्न खोजे, बुझ्नुभयो?
हो हो।
हाम्रो पनि अनुरोध के छ भने जो पाए त्यसले बोलायो भने तपाईँ नजाने
अन्त मिठो त्यसो गर्नुभयो।
है, किनभने सबै मान्छेको मन एउटै हुँदैन नि त।
हो
अब त कतिपय मान्छेहरूले तपाईँले पैसा कमाएको छ भनेर चाहिँ तपाईँको भन्छ, अनि तपाईँलाई भोलि चाहिँ पिट्ला चुट्ला एकान्तमा होइन, यो त पैसा छ भनेर पैसा खोस्न खोज्ला, सबै मान्छे एउटै हुँदैन नि त, बुझ्नुभयो?
हो हो हो।
अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ एकदमै केयर गर्ने है, यहीँसम्म आउने होइन, टाइममा घर जाने, टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने होइन, यतिकै ठिक छ। तपाईँलाई आउने जाने गरिरहँदाखेरि नि तपाईँको शरीरमा एक किसिमको भाइब्रेसन नै हुन्छ होइन, शरीरहरूमा चाहिँ तपाईँको अक्सिजन प्रवाह हुन्छ। टाइममा पानी खाने, टाइममा सुत्ने, टाइममा खाना खाने। अनि सुनेको छु मिठो मात्रै खाने गरेको छ अरे,
होइन, कसले भनेको त्यो मान्छे याद हामीलाई जे पनि भन्ने
हो? आमाले भनेको नि मासु पायो भने जति नि खान्छ केटोले, नत्र भने यो पनि खान्न, फलफुल पनि खान्न भन्दै हुनुहुन्थ्यो। अस्ति घर जाँदै भन्नुभएको थियो हो।
होइन। फाल्तु त मैले सानोदेखि नखाएको।
फलफुल हो, फलफुल मनै पराउँदैन भन्दै हुनुहुन्थ्यो।
अनि सर साँच्ची तपाईँले एउटा कुरा, त्यो अस्ति जुत्ता च्यारेको जुत्ता,
हजुर। जुत्ता के त?
त्यो कोटमा 3 दिन जुत्ता पनि लगाइदिनु भएको त्यो जुत्ता
ए त्यो जुत्ता वहीँ छ त, ह्याप्पी होममा छ। किन चाहिएछ?
चाहियो होइन?
चाहिने भए अर्को तपाईँले लाउँदिनँ भन्नु, त्यो त्यहीँ फोकाएर राखिदिनु।
पर्दैन। ल अनि पैसा दिनुभएको भए हो कि होइन?
पैसा दिएको हो, केही फरक पर्दैन, त्यो जुत्ता त्यहीँ छ।
अब भर
तपाईँलाई भोलि पर्सि लाउनु मन लाग्यो भने त्यो साट्नु पनि पाइन्छ
बाबा बेचिदिनु, कोही किन्ने मान्छे आयो बेचिदिनु हुन्छ।
हो, त्यही पसलमा फिर्ता दिउँला है। तपाईँलाई अरू चिज केही चाहियो भने फेरि ल्याउँला नि साटेर ल। तपाईँले जुत्ता छोडिदिने, अरू सामान ल्याउने तपाईँलाई चाहिएको चिज
अब अरूभन्दा मलाई साउनमा ए त्यो भोले बाबाको लुगा चाहियो, भोले बाबा लेखेको
भइहाल्छ। कस्तो पहेँलो? भोले बाबा लेखेर पहेँलो ल्याइदिउँ, पहेँलो ल्याइदिउँ हुन्छ।
हुन्छ। त्यो मेरो थियो नि घरमा, हो त्यस्तै।
बाघ जस्तो टाटे पाटे भएको हो र, त्यस्तो मनपर्छ?
अँ अँ अँ
ए ल ल।
अनि टोपी पाउँछ पाउँदैन सर भोले बाबाको?
भोले बाबाको टोपी, भोले बाबाको टोपी कस्तो हुन्छ र?
त्यस्तै हुन्छ नि, यहाँ भोले बाबा लेखेको हुन्छ नि।
हुन्छ र? त्यस्तो खालको कहाँ पाउँछ त्यो टोपी? म किनिदिन्छु नि त।
ल त्यतै सोध्नु नि नाराज त
नाराघाट यति पाउँछ होला नि पारीतिर, पाउन्न?
यता पाउने।
भोले बाबा लेखेको हुन्छ? पशुपतितिर पाइन्छ होला त्यसो भए काठमाडौँमा।
तपाईँ जानुहुन्छ हो?
म काठमाडौँ गइरहन्छु।
त्यता पायो भने ल्याइदिनु त, बरु पैसा दिन्छु म।
ल तपाईँले पैसा दिनुपर्छ?
अनि सर यो यस्तो बाउनी के हो नि त्यो?
हजुर। कमण्डलु त्यस्तो बोक्न हुँदैन हावा मान्छे।
आए
तपाईँ झन् अब हिरो बनिसक्नु भयो, तपाईँमा पुरा चाहिँ हिरोको रोलमा खेलिसक्नुभयो, कहाँ अब कमण्डलु बोक्नुहुन्छ?
म नि भोले बाबा हो नि त।
भोले बाबा त हो त नि, त्यस्तो भन्नु मन लाग्छ? हुन्छ नि त, ल भए हेरिदिउँला नि त। के साँच्चै?
साँच्चै
फेरि मलाई गाली मार्लान् नि सबैले, फेरि तपाईँको शुभचिन्तकहरूले पुरा चाहिँ कमण्डलु त ल्याइदियो भनेर।
मार्दैन, म भन्छु, म त भोले बाबा हो नि।
भोले बाबा बनेर हिँड्नु मन लाग्छ भनेपछि तपाईँलाई भोले बाबाको चाहियो, कमण्डलु चाहियो, त्रिशुल पनि चाहियो हो? त्रिशुल र कमण्डलु चाहिएको? मार्छन् मलाई फेरि। शम्भु सरले भीम दाईलाई चाहिँ जोगी बनाइदियो भनेर आउला नि फेरि मिडियामा हो?
होइन, म भन्छु नि।
भनेपछि त्यस्तो बोकेर हिँड्नु मन लाग्छ हो?
अनि सर यो बाबाधाम भन्ने पुग्नुपर्छ भनेको र?
हजुर। बाबाधाम कहाँ हो बाबाधाम भनेको?
है कता हो त्यस्तो भाले पनि बाबाधाम पुग्नुपर्छ अरे भन्छन्
बाबाधाम त मलाई थाहा छैन नि त।
हो। त्यसो भन्थ्यो कि
बाबाधाम भनेको अब कहाँ पर्छ नै थाहा छैन मलाई त।
इन्डियामा 5-6 हजार लाग्छ अरे भाडा।
इन्डियामा हो रे? त्यहाँ जानु हुँदैन तपाईँ, त्यति टाढो जानु सक्नुहुन्न।
अब त त्यसो भन्थ्यो कि
त्यति टाढा तपाईँ जानु हुँदैन। भनेपछि तपाईँलाई बाबाधाम जाने इच्छा छ अरूले भनेको?
होइन भनेको सुनेको। अँ
त्यसो काम छैन त्यो बाबाधाम साबाधाम, यहीँ बस्ने।
अँ
तपाईँलाई सबै धाम यही हो, बाबाधाम, पाथीभरा, पशुपति, बुझ्नुभयो कि नै? सबै धाम यहीँ छ, बुझ्नुभयो?
अँ
किनभने यो देवघाट हो नि त, यहाँ त देवी देवी सबैतिरकोमा यहीँ आएर बस्नुहुन्छ, बुझ्नुभयो?
अँ
त्यही भएर यो एकदम नाइस ठाउँ हो यो।
हो
सबै धाम यहीँ छ है।
अँ
तपाईँले भन्नु यो भगवान्लाई गएर त्यहाँ मन्दिरमा गएर ल मेरो सबै धाम चाहिँ तपाईँ नै हो है, किनकि म एक्लै हिँड्न नि सक्दिनँ, आउन नि सक्दिनँ, मलाई त्यति धेरै थाहा पनि छैन।
अँ अँ
बाबाधाम पनि तपाईँ नै, पशुपति पनि तपाईँ नै, पाथीभरा पनि तपाईँ नै, लुम्बिनी पनि तपाईँ नै, कता छ नि के के छ नि सबै, भयो भोले बाबा पनि तपाईँ नै, सबै तपाईँ नै भनेर अनि ढोग्ने।
अँ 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 भोले बाबा तपाईँ न। अँ अँ
अनि बेला बेलामा आउने, ल मेरो सबै यो चारैतिरको भगवान्हरू सबलाई भोले बाबा, म पनि भोले बाबा नै हो भन्ने है।
अँ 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 हुन्छ सर।
सबैभन्दा ठुलो चाहिँ मन सफा हुनुपर्छ।
हो
अनि भोले बाबा तपाईँ जहाँ त्यहीँ आउँछन्।
ल आउँछ नि त।
त्यही भएर सबै धाम यहीँ हो तपाईँको लागि। बाबा धाम पनि यहीँ हो, पाथीभरा नि यहीँ हो, पशुपति पनि यहीँ हो।
म उता नि यसपालि दुईपल्ट पुगेँ।
कहाँ?
उता राप्तीपारी।
राप्तीपारी? विक्रम बाबा दुईचोटि जानुभयो हो? विक्रम बाबामा देखेको थिएँ।
देख्नु भएको थियो?
भिडियोमा देखाएँ नि, त्यहीँ देखाउँदा बोलाइहाल्थेँ नि, म नि सेल्फी हान्थेँ नि एउटा।
को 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 थिएँ त म, ल भन्नु त, को कोसँग थिएँ त?
अब मैले कहाँ चिनेँ त नि?
ल कहाँ चिने?
सरू म्यामले लानु भएको थियो होइन? सरू म्यामले लानु भएको थियो।
एक दिन पहिला सर मेरो लानु भएको, पछि हाम्रो भाउजूसँग गएको।
ए हो? कति पैसा कमाउनु भयो त? कति पैसा कमाउनु भयो?
भएन अलिअलि।
हो?